नमस्कार। नेपाल भिआरको प्रस्तुति नेप्से कुराकानीमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गर्नुभन्दा पहिले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अलिकति हौसला दिनुहोला नि। तपाईहरूको साथले नै हो हामीलाई यस्तो सामग्री ल्याइरहन मन लाग्ने। ल त, आजको गफ सुरु गरिहालौं। आज सोमबार, असार 23 गते। 6 दिन लगातार दौडिएपछि आज बजारले अलिकति सास फेरेको जस्तो देखियो है।
ब्रेक लाग्यो भन्नु पर्यो। लगातार हरियो हेर्दा पनि आँखालाई अलि आराम चाहियो होला।
हो नि। ल, के भयो त आज बजारमा? अलि विस्तारमा हेरौँ न। आज नेप्से परिसूचक करिब 22.5 अङ्क जतिले घटेछ। 2684.01मा आएर अड्यो। अघिल्ला 6 दिनमा त झन्डै 110 अङ्क बढेको थियो नि।
हो, यो गिरावटलाई स्वाभाविक नै मान्नुपर्छ। लगातार बढेपछि अलिकति नाफा बुक गर्नु त सामान्य नै हो नि। बजार सधैँ एक नासले माथि मात्रै जाँदैन।
त्यो त हो।
अनि अर्को कुरा, असार मसान्त पनि त नजिकिँदैछ। कर तिर्ने बेला भयो, ऋणको किस्ता, ब्याज बुझाउनु पर्यो, त्यसको पनि अलिअलि प्रेसर पर्छ के।
ए, त्यो कारणले पनि बिक्री चाप अलि बढेको?
हो, अनि कतिपय ब्रोकरहरूले पनि मार्जिन कल अथवा त्यो उधारो कारोबार मिलाउन अलि ताकेता गर्दा पनि थोरै सेन्टिमेन्टमा असर पर्यो कि भन्ने सुनिन्छ।
अच्छा। कारोबार रकम पनि हिजोको 9.5 अर्बबाट आज अलिक घटेर 8 अर्ब 37 करोडमा सीमित भयो।
कारोबार रकम घट्नुले चाहिँ किन्ने र बेच्ने दुवै पक्ष अलि पर्ख र हेरको अवस्थामा थिए कि जस्तो पनि देखाउँछ।
आज 311 कम्पनीको किनबेच भएछ। सबैभन्दा बढी कारोबार चाहिँ फेरि पनि नेपाल पुनर्बिमा कम्पनीकै भयो है, एनआरआइसीको।
हो, एनआरआइसीकै भयो, करिब 80 करोड 70 लाख बराबरको भल्युममा, मतलब कित्ता सङ्ख्यामा चाहिँ प्रभु सेलेक्ट फन्ड, पीएसएफ अगाडि देखियो।
ल, अब सेक्टरतिर लागौं। आज त प्राय सबै रातो देखिए। फाइनेन्स त सबैभन्दा धेरै झरेछ, करिब 3.76%ले।
हो, फाइनेन्समा अलि बढी करेक्सन देखियो। त्यस्तै उत्पादन, व्यापार अनि जलविद्युत पनि 1 प्रतिशत भन्दा बढीले नै घटे।
ब्याङ्किङ, विकास ब्याङ्क, जीवन बीमा, निर्जीवन बीमा, लघुवित्त, लगानी सबै राताम्बे।
हरियो हुनेमा जम्मा दुईटा मात्रै देखिए। होटल तथा पर्यटन थोरै 0.61%ले अनि म्युचुअल फन्ड झिनो अङ्कले 0.07%ले।
यसले त प्रष्टै देखायो नि, नाफा बुक गर्नेहरू आज हाबी भए भनेर।
हो, धेरैजसो सेक्टरमा त्यही देखियो।
अनि त्यो जलविद्युतको भल्युमको कुरा गरौँ न। हिजो आज कुल कारोबारमा यसको हिस्सा अलिक घटेको जस्तो देखिन्छ नि। पहिला त 60-70 पर्सेन्टसम्मै हुन्थ्यो।
हो, त्यो घटेको छ। आज पनि 34% जति मात्रै देखियो। लगानीकर्ताहरूको ध्यान अलि अरू सेक्टर, खास गरी वित्त र विकास ब्याङ्कतिर सरेको थियो बीचमा। तर फेरि ती सेक्टरले पनि सोचे जस्तो छिटो रिटर्न नदिँदा कतै लगानीकर्ता फेरि जलविद्युततिरै फर्किने हुन् कि भन्ने एउटा अनुमान पनि छ। अनि अर्को कुरा, भल्युम यसरी सुक्दै जानुलाई कतिपयले चाहिँ खै किन्ने अवसरको रूपमा पनि हेर्छन्।
बटम आउट हुन लागेको संकेत हो कि भनेर।
हुन सक्छ। अब आगामी दिनहरूले के देखाउँछ, हेर्दै जाउँ।
ल, बजार दैनिक उतार चढाव बाहेक अरू केही महत्त्वपूर्ण आर्थिक खबरहरू पनि छन्। एउटा त ब्याङ्कहरूलाई पुँजी जुटाउन अलि सजिलो हुने भयो रे। त्यो के सेयर भन्नुभयो?
त्यो perpetual non cumulative preference share. धितोपत्र बोर्डले यसको बाटो खोलिदिएको छ।
यसले के फाइदा हुन्छ त ब्याङ्कहरूलाई?
यसले चाहिँ ब्याङ्कहरूलाई आफ्नो कोर क्यापिटल, मतलब टियर 1 पुँजी बढाउन सजिलो हुन्छ, त्यो पनि आफ्नो मुख्य सेयरधनीहरूको स्वामित्व खासै नघटाइकन। पुँजी कोष बलियो भएपछि ऋण दिने क्षमता बढ्छ, होइन?
हो हो।
त्यसले अर्थतन्त्रमा राम्रै असर पार्न सक्छ।
अनि अर्को खबर आयात निर्यात गर्नेहरूको लागि पनि रहेछ। त्यो एक्जिम कोड लिँदा राख्नुपर्ने 3 लाखको ब्याङ्क जमानत हट्यो रे।
हो, त्यो झन्झट हटाइएको छ, भन्सार नियमावली संशोधन भएर। यसले खास गरी नयाँ र साना व्यवसायहरूलाई अलि राहत मिल्छ। 3 लाख रुपैयाँ होल्ड गर्नु नपर्दा वर्किङ क्यापिटलमा सजिलो हुन्छ नि।
निकै राम्रो कदम। अनि विदेशमा काम गर्ने नेपालीहरूको लागि आइपिओ भर्ने समय पनि घटाएर 4 दिन बनाइयो भन्ने छ नि।
त्यो पनि एउटा निर्णय भएको छ। प्रक्रिया छिटो होला, तर आवेदन दिन हतार पनि हुन सक्छ कतिपयलाई। हेरौँ यसको कस्तो प्रभाव पर्छ।
त्यस्तै मौद्रिक नीतिको पनि चर्चा सुरु भइसक्यो। गभर्नर र योजना आयोगका उपाध्यक्षबीच अलि फरक मत देखिएको जस्तो खबर आयो नि, ब्याङ्कमा भएको पैसा कहाँ लगाउने भनेर।
हो, अलिकति त्यो विषयमा छलफल चलिरहेको देखिन्छ। आयोग चाहिँ ठूला पूर्वाधारमा लगानी गरौँ भन्नेमा छ। गभर्नर चाहिँ उत्पादनशील क्षेत्रमा जोड दिइरहनु भएको छ।
गभर्नरले त लगानीको लागि अहिले बेस्ट टाइम हो भन्नुभएको थियो रे।
उहाँले त भन्नुभएको थियो। अब मौद्रिक नीतिले कस्तो बाटो लिन्छ, त्यो चाहिँ हेर्नै पर्छ।
साँच्चै नै, बजारको मुड पनि कस्तो है, काठमाडौँको मौसम जस्तै, एकछिन घाम, एकछिन पानी। तर जे होस्, असार मसान्तको प्रेसर चाहिँ हामी सबैलाई कुनै न कुनै रूपमा छँदैछ, होइन र?
त्यो त हो नि।
ल त, आजको नेप्से कुराकानीलाई यतैतिर भिट मारौँ। आजको गिरावट एउटा सामान्य करेक्सन पनि हुन सक्छ, होइन? सेयर बजारमा धैर्य त चाहिन्छ नै।
एकदमै। हतारमा निर्णय लिनु हुँदैन।
आजको विश्लेषण कस्तो लाग्यो? आफ्नो विचार तल कमेन्टमा लेख्नुहोला है। भिडियो मन परे एक लाइक अनि साथीभाइ माझ सेयर पनि गरिदिनुहोला। अनि आगामी दिनहरूमा पनि बजारको यस्तै ताजा विश्लेषण र खबरहरू नछुटाउन हाम्रो च्यानल नेपाल बीआरलाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोस् है। अर्को अङ्कमा नयाँ जानकारीका साथ फेरि भेट्नेछौँ। त्यतिन्जेलका लागि नमस्कार।
नमस्कार।
नेपाल भिआरको कथा सुनाऊ, समाचारको यो संसार बुन्जाऊ। हाँसो र खुसीको सङ्गम छ यहाँ, नेपाली मनको ऐना झल्कन्छ जहाँ। नेपाल भिआर हाम्रो साथी, सूचना र हाँसोको बगैँचा साथी। सबै रङ्गहरू यहाँ पाइन्छ, जिन्दगीको स्वाद झल्काइन्छ। स्टक एक्सचेन्जको खेल बताउँछ, जीवनको चाल यहाँ देखाउँछ। बजारको गति यहाँ बुझिन्छ, नयाँ आशा, नयाँ दृष्टि खनिन्छ। नेपाल भिआर हाम्रो साथी, सूचना र हाँसोको बगैँचा साथी। सबै रङ्गहरू यहाँ पाइन्छ, जिन्दगीको स्वाद झल्काइन्छ।